पाएको कुरामा मात्रै सन्तोष, पाउन बाँकी आफ्नो मेहनतमा कहिल्यै सन्तोष गर्नु हुँदैन। फेरि सन्तोषको अर्थ म त सन्तोषी, मलाई त केही चाहिँदैन भनेर बसिरह्यो घरमा, जे छ भइहाल्यो नि, भए पनि ठिक नभए पनि ठिक है, म त बसेँ, कामै गर्न छोड्यो, अकर्मण्य बन्यो। यस्तो सन्तोषले त फेरि डुबाउँछ। कर्ममा कहिल्यै सन्तोष गर्नु हुँदैन, कर्ममा त असन्तोषै चाहिन्छ। भएन, मैले यो गरेको भन्दा अझै राम्रो गर्न सक्थेँ, अझै पुगेन, मलाई गर्नु छ। निरन्तर कर्ममा असन्तुष्टि चाहिन्छ। आफ्नो क्षमता खार्नु परेन, आफ्नो दक्षता बढाउनु पर्यो नि। कुनै पनि काममा हामी कुशलता कतिखेर प्राप्त गर्छौँ? जब दोहोऱ्याउँछौँ कामलाई। आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, कुनै पनि काममा हामी कुशल हुँदै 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 जान्छौँ। तर काम गरेर मात्रै कुशल हुँदैन। फेरि कुशलतामा विचार गरौँला, त्यो स्किल भन्छ नि, त्यो काम गर्ने बित्तिकै कसैमा कुशलता आउँछ भन्ने जरुरी छैन। आज गरेको काममा, हिजो गरेको काममा म सन्तुष्ट हुन सकिनँ भने मात्रै कुशलता आउँछ, नत्र आउँदैन। हिजो जस्तो काम गरेको थिएँ म सन्तोष, आहा हिजो मैले राम्रोसँग गरेँ, आज पनि त्यस्तै गर्छु। हिजो जति राम्रो गरेको थिएँ आफूलाई चित्त बुझ्यो हिजो आफूले गरेको काम, आज पनि त्यति नै मात्रै गर्छु भन्यो भने प्रगति हुँदैन, कुशलता बढ्दै बढ्दैन। हिजो गरेको काममा असन्तोष भयो, त्योभन्दा पनि राम्रो हुन सक्थ्यो, हिजोभन्दा केही न केही आज राम्रो चाहिँ गर्छु म, त्यसैलाई अरू राम्रो गर्छु भन्यो भने अब कुशलता आउन सुरु गर्यो, स्किल त्यहाँबाट बन्न सुरु गर्छ। कर्ममा त कहिल्यै सन्तुष्ट गर्नु हुँदै हुँदैन। आफूले गरेको काममा चित्त बुझाएर बस्ने कुरै छैन। अरू राम्रो, अरू राम्रो, अरू राम्रो गर्ने। मैले बोलेँ भने पनि हिजोभन्दा आज मेरो बोली राम्रो हुनुपर्छ। कसरी राम्रो हुन्छ? बरु मेहनत गर्ने, अरू राम्रो बनाउन खोज्ने। मेरो सम्बन्ध छ परिवारसँग, साथीभाइ, इष्टमित्रसँग छ, हिजो जस्तो सम्बन्ध थियो मेरो त्यतिले पुग्दैन, त्योभन्दा आज राम्रो सम्बन्ध हुनुपर्छ। हरेक दिन लेखाजोखा गर्ने। मैले आज हिजोभन्दा राम्रो सम्बन्ध बनाउनको लागि के के मेहनत गरेँ, कति चाहिँ सम्बन्ध आज राम्रो बने, कति राम्रो सम्बन्ध मैले बढाएँ, त्यसको हिसाब राख्ने। हिजो म जति फुर्तिलो थिएँ, जति स्वस्थ थिएँ, त्यतिले कहाँ पुग्छ र? आज अरू मैले मेहनत गर्नुपर्छ, अरू योग, ध्यान, प्राणायाम के गर्नुपर्ने हो, अरू गरेर हिजोभन्दा आज फुर्तिलो बन्नुपर्छ। म हिजोको जस्तो मात्रै फुर्ती भएर पुग्छ र? आज मेरो फुर्ती बढ्नुपर्छ। हिजोको भन्दा शरीरमा फुर्ती बढेको, ऊर्जा बढेको मैले अनुभव आज गर्नुपर्छ। त्यसको लागि हिजोभन्दा मैले बढी मेहनत गर्नु छ। हिजो जति कमाइ भयो त्यतिले कहाँ पुग्छ र? हिजो जति कमाएँ त्योभन्दा आज मैले अलिकति भए पनि बढाउनु छ, त्यसको लागि मैले के गर्नु छ? मेहनत थप्नु छ। हिजो जति मेहनत गरेँ त्योभन्दा अलिकति मेहनत चाहिँ बढाउँछु आज, केही न केही वृद्धि त गर्छु। आफ्नो क्षमताको वृद्धि, आर्जनको होइन, आफ्नो क्षमताको चाहिँ वृद्धि। हिजो म जति क्षमतावान थिएँ त्योभन्दा अलिकति बढ्नुपर्छ हर एक क्षेत्रमा। कुनै पनि क्षेत्र, जीवनका धेरै क्षेत्रहरू छन्, एउटा मात्रै विधा छैन। हामीलाई धेरै कुराको आवश्यकता पर्छ। कुनै पनि विधा, जति बिहानदेखि बेलुकासम्म म काम गर्छु, कुनै पनि विषयमा काम गर्छु, हिजोभन्दा आज राम्रो हुनै पर्यो। हिजो मैले जुन ढङ्गले गरेँ त्योभन्दा आज राम्रो ढङ्गले गर्नै पर्यो। बढाउन थाल्ने। कर्ममा सन्तोषले त प्रगति गराउँदैन। कर्ममा सदा सदा असन्तोष र परिणाममा सदा सदा सन्तोष। कर्मपछि जे परिणाम आयो धन्यवाद भाव, सन्तोषले मात्रै पनि पुग्दैन, अनुग्रहित भाव चाहिन्छ। मेरो मात्रै बलले, मेरो मात्रै शक्तिले मैले यो आर्जन गरेको होइन। मैले जुन काम गरेँ, काम गर्नलाई मेरो मात्रै शक्तिले कहाँ पुग्थ्यो र? सबैको प्रेरणा छ, सबैको सहयोग छ, अनि मात्रै मैले काम गर्न सकेँ।
यो अनुग्रहित भाव, धन्यवाद भाव, यसले पुरै मन शान्त हुन्छ, चित्त शान्त हुन्छ, आनन्दित हुन्छ मन। यस्तो व्यक्ति, सन्तोषी व्यक्ति कहिल्यै पनि अशान्तमा जानै सक्दैन, उसको मन अशान्त हुनै सक्दैन। त्यसकारण मन अशान्त छ, मनमा नरमाइलो हुन्छ, जहिले पनि चिन्ता मात्रै छ, तनाव मात्रै छ, अभावग्रस्त छ जीवन भने के गर्ने? सन्तोष गर्ने, बस सकियो। यो सूत्रलाई प्रयोग गरौँ, जीवन धन्य हुन्छ। तर हामी असन्तोष भन्ने बित्तिकै नकारात्मक रूपमा लिन्छौँ। कुनै पनि शब्दलाई नकारात्मक रूपमा लिन जरुरी छैन। कहाँ प्रयोग गर्ने भन्ने हुन्छ कि यही असन्तोषलाई कर्ममा प्रयोग गर्यो भने फलदायी हुन्छ, यही असन्तोषलाई परिणाममा प्रयोग गर्यो भने फेरि विनाशकारी हुन्छ। कहाँ प्रयोग गर्ने भन्ने हुन्छ। अब मानिस त भन्छन् यस्तो असन्तोषलाई हटाउनुपर्छ पुरै, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष सबै त्याग। तर मलाई लाग्छ त्याग्न पटक्कै हुँदैन। कहाँ प्रयोग गर्ने जान्नुपर्छ। त्यही लोभ कुनै राम्रो ठाउँमा प्रयोग गर्यो भने अत्यन्तै फलदायी हुन्छ, त्यही लोभ नराम्रो ठाउँमा प्रयोग गर्यो भने, गलत ठाउँमा प्रयोग गर्यो विनाशकारी हुन्छ। अहिले हामी यहाँ छौँ, अलिकति योग, प्राणायाम, ध्यान, हामी ध्यानको लागि आएका छौँ। किन आएको? अलिकति लोभ थियो। अलिकति ध्यान गर्यो भने मन शान्त हुन्छ, शरीर स्वस्थ हुन्छ, आनन्द आउँछ। बिहान योग गर्यो दिनभरि मस्ती रहन्छ, दिनभरि आनन्दै आनन्द आउँछ, जे गरे पनि मजा आउँछ, काम गर्नमा उत्साह आउँछ, एउटा उमङ्ग फुर्ती आउँछ। त्यही लोभले आएको हो यहाँ। केही पाइन्छ भन्ने लोभले यहाँ ल्यायो। यो लोभलाई यसमा प्रयोग गर्दा फलदायी भयो, कल्याणकारी भयो, हितकारी भयो। तर यही लोभ सित्तै अरूको पाउनुपर्छ, मैले अरूको सम्पत्ति जसरी भए नि प्राप्त गर्नुपर्छ, कामै नगरिकन परिणाम मलाई आउनुपर्छ भनेर सित्तै लिनेतिर यही लोभ लाग्यो भने फेरि यो विनाशकारी हुन्छ। रिस पनि हामीलाई काम लाग्छ। अलिकति रिस नदेखाइकन काम हुँदैन। कसैलाई घुर्क्याएर काम लिनुपर्छ, कसैलाई फकाएर काम लिनुपर्छ, कसैलाई रिस देखाएर काम लिनुपर्छ, कसैलाई प्रेम देखाएर काम लिनुपर्छ। जहाँ जस्तो परिस्थिति आउँछ त्यही प्रयोग गर्ने हो। कहाँ कुन चिजलाई प्रयोग गर्ने त्यो चाहिँ जान्नुपर्छ, त्यो कला चाहिँ थाहा पाउनुपर्छ। अब आफू कला नजान्ने, त्यसपछि क्रोधलाई हटा सबै भनेर हुन्छ र? किन हटाउने? बडो कामको छ। कति मान्छेहरू हुन्छन् प्रेम देखाएर पटक्कै नगर्ने, बाबु लौ न यो काम गर्नुहोस् भनेर लगायो, पटक्कै गर्दैन। अलिकति के हो हो अलिकति रिस देखायो भने नि खुरुक्क काम गर्छन् फेरि। अब मान्छे हेरेर हुन्छ, कसलाई रिस देखाउने कसलाई प्रेम देखाउने जान्नु पर्यो। जे पनि मसँग गुण छ त्यसलाई जानी जानी प्रयोग गर्ने के, रिसको बसमा मन नपर्ने, रिसलाई आफ्नो बसमा राख्ने। रिसले मलाई चाहिँ प्रयोग नगरोस्, फेरि मैले चाहिँ रिसलाई प्रयोग गर्न सकौँ, त्यति मात्रै हो। कसले कसलाई प्रयोग गर्यो भन्ने मात्रै हो, हटाउने केही पनि होइन। त्यसकारण हामीसँग भएको यो असन्तोषलाई पनि कहाँ प्रयोग गर्ने जान्नु पर्यो। यही असन्तोषलाई कर्ममा प्रयोग गर्यो प्रगतिमुखी भयो, यही असन्तोषलाई परिणाममा प्रयोग गर्यो विनाशमुखी भयो। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनुपर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। यही हो सन्तोषको सूत्र।